यहाँ चाहिँ हामीले यो पहेँलो पहेँलो फर्सी, सलादको फर्सी एकदम नेपालमा पनि व्यवसाय प्रकारले गरेको देखियो। र यसरी पहेँलो फर्सी चाहिँ यहाँ व्यवसाय प्रकारले गरेर चाहिँ हामी यसो यहाँ साउ चाहिँ उता गएर छन्
खतरा देखिने है। कहाँ रहेछ?
के अरे काठमाडौँतिर बेच्नको लागि। हामी चाहिँ यहाँ यो यसो निहाल्यौँ, उहाँको उहाँसँग परेसम्म यो पहेँलो फर्सी रहेछ।
मेरो पनि राखेको रहेछ।
ल गजब रहेछ है त पहेँलो फर्सी।
यो बाटोहरू रोक्यो
ल पुरै यहाँ हेर्नुहोस् है,
हेर्नुहोस् त, यहाँ पहेँलो फर्सी,
पहेँलो फर्सी यस्तो हुनेछ। ल ल नेपालमा पहेँलो फर्सी आयो।
यो सलादको रूपमा खानुहुन्छ अरे। तपाईँले यहाँ सोच्दाखेरि यहाँ यस्तो पहेँलो पहेँलो फर्सी
ल
तपाईँहरू माथि कता पुगेर त?
ऊ त माथि गएर आयो, काठमाडौँबाट आएको
पहेँलो फर्सी,
थियो। यो साथीले इन्डियाबाट सिकेर यो
इन्डियाबाट सिके होइन, बिउ चाहिँ इन्डियाबाट लिएर आएको।
इन्डियाबाट ल्याएर यो पहेँलो फर्सी।
यो अहिले
ल हेर्नुहोस् हाम्रो दाजु, यो तपाईँको छिमेकीको होइन?
छिमेकी।
ल मान्छे यो उहाँको यहीँ आउँछ मान्छे किन्नलाई?
अहिले टिपी बेला भएको छ कि कति ठुलो हुन्छ?
आउँदैन, ऊ यही हिजो टिपेको थियो, गाडीमा राखेर आफै काठमाडौँ गएको छ, त्यो भएर
ए हेर्नुहोस् है,
ए टिपेर
आफै काठमाडौँ गएको।
पहेँलो फर्सी, पहेँलो फर्सी फर्स्ट टाइम देखेको कारणले गर्दा मलाई अचम्म लागेको।
ए पहेँलो फर्सी साथी
तपाईँहरू काठमाडौँ बस्ने मान्छेहरू त
देख्नुपर्ने हो। हामी चाहिँ यहाँ अब यो टिस्टुङ होइन, टिस्टुङ पालङ भन्छ।
के अवस्था कृष्ण पालुङ,
यहाँ चाहिँ पुरा तरकारीको
महादेव धान खोला, महादेव धान खोला।
चाहिँ पकड क्षेत्र रहेछ। हेर्नुहोस् त यहाँ।
हाम्रो फुपूको पनि एउटा दुइटा
यो हाम्रो फुपू यहाँ पनि हुनुहुन्छ।
बन्दाको बारी एकदम हेर्नुहोस्, तलधम्म फलेको बन्दा।
पुरै
त्यो उता उता आइदिनु ल।
आहा, नेपालमा काउडीको
कस्तो राम्रो बन्द यार।
कृषि है। आहा,
पुरा यो एरिया चाहिँ
भाउ राम्रो छैन है।
यस्तो राम्रो तरकारी तरकारी हुने क्षेत्र छ यो टिस्टुङ पालुङ है साथीहरू। यस्तो राम्रो क्षेत्र छ। हाम्रो साथीसहित आएका छौँ। पालुङको बजारमा हामी यसरी यो तरकारीको लागि एकदमै फेमस ठाउँ रहेछ, धेरै राम्रो ठाउँ रहेछ, शानदार ठाउँ। ल यहाँ चाहिँ हाम्रो साथीले बुझाउनु हुनुहुन्छ। म चाहिँ यहाँ बसेर एकदमै यसको ऊ लिइरहेको छु है। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ, वा भेरी फ्यान्टास्टिक। वा अब यहीँ रोक्नुहोस्। ल सर, सबैजनालाई यो तरकारीको खानीमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। यो तरकारी तरकारी एरिया रहेछ यो चाहिँ। तरकारी एकदम म्याक्सिमम् अलिअलि चाहिँ मान्छेहरूले चाहिँ यो फर्सी के अरे यो मकैहरू रोप्ने र तरकारी चाहिँ म्याक्सिमम् रोप्ने। कसैले चाहिँ बन्दा रोप्छन्, कसैले तपाईँको सिमी रोप्छन्, कसैले खोर्सानी रोप्छन्, कसैले के रोप्छन्। यो चाहिँ अद्भुतै रहेछ। पुरै एरिया चाहिँ यो टिस्टुङ पालुङमा चाहिँ यो तरकारीको चाहिँ पकड क्षेत्र अन्तर्गत पर्ने चाहिँ यहाँको मान्छेको आय स्रोत नै यही रहेछ।
Hello guys, we are now in the Palung area. You can see here every area is a farming for vegetable. तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, भेजिटेबल यसो मजाले फलेको देख्न सक्नुहुन्छ। आहा, बन्दकोपी, क्याबेज, एकैछिन वेट वेट, बन्दाकोपी।
बन्द होइन, बन्दा।
यस वेट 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 वेट, बस अगाडि जानु पर्यो, बस अगाडि जानु पर्यो। चिने छैन।
यहाँ बन्दकोपीको बन्द अनि काउलीफ्लावरको बगैँचा तपाईँले हेर्न सक्नुहुन्छ गाइस। यहाँ तल पनि लाउँदैछ। आमामा, काउली कसो राम्रो फलेको हेर्न सक्नुहुन्छ गाइस। पारिपट्टि छ बन्दै बन्दा। यहाँ काउली काउली। हजुर। ओ खुर्सानी। आहा, काउली कति खतरा छ है। पानी पऱ्यो भने।
हामी त बस्यो भने यो बाटोभरि ल।
ल, अद्भुत छ है साथीहरू, ल यस्तो छ, वाह यार, क्या क्लिन छ है सर।
उसमा हालिदिनु न, म गर्छु।
स्ट्यान्डमा हालिदिउँ।
3 घन्टा लाग्छ यो घुम्नु।
मुला हेर्नु यहाँ।
मुला फालेको, टुप्पीको मुला फालेको।
क्यामेरा बोकेको छ।
क्यामेरा त बोकेको छ।
अद्भुत छ यार यो।
अद्भुत छ परमेश्वरको सृष्टि। बिचबाट हान्नुपर्छ। यहाँ बिचबाट हान्नुपर्छ। हजुर?
यो माथि मेरो घर छ।
ए।
अनि घरमा को छ?
तल पनि मेरो घर हो।
ल, ल। ल, हेर्नु।
बग्दैछ।
यो पानी।
हजुर?
उ त्यो पुलको ठ्याक्कै माथि।
ए, माथिको?
जग्गा बस्छ।
ए।
त्यो हो। पुलभन्दा माथि चाहिँ यसो तेर्सो आएको बाटो छ।
अनि दाइ, यो नौबिसेको देख्ने धादिङ चाहिँ उतै हो?
धादिङ उताबाट।
अझै कति टाढो छ है?
खोलाभन्दा उता धादिङ।
होइन, त्यस्तो खोला होइन। उयो तल त्यो छ नि। उयो यता टोल छ नि, त्यो टोलको यतापट्टि भन्दा यतादेखि यता मकवानपुर पऱ्यो, त्यहाँदेखि उता पारिपट्टि चाहिँ धादिङ पऱ्यो।
मेन रोड चाहिँ कता धादिङको?
धादिङ मेन रोड तल माथि भैँसी हो नि।
म तलै हो नि है?
माथि भैँसी बाटो हो नि।
त्यो त ऊ भनेको त्यो मेन हाइवे उहाँ होइन उता?
तल।
10 रुपियाँ त्यो डाँडाभन्दा
अझै हामी त यहाँबाट 2 घन्टा लाग्ने रहेछ त्यहाँ पुग्ने।
लाग्छ नि त्यहाँ पुग्नुलाई त।
अब यतैबाट फर्केर जाने रहेछ नि।
हामी यहीँबाट सिधै माथि हुने।
कहाँ?
नगर्ने निक्ल्यो त्यहाँबाट उता।
हो र? ए ओ सिमी यस्तो मजाले कलिरहेछ।
यतातिर बस्न मजा लाग्छ।
बस्न तर भोलि पछि बिरामी भयो यता उता दुःख फेरि।
दुःख छैन, हस्पिटल छ त।
हस्पिटल भए पनि काठमाडौँ जस्तो छिटो सजिलो बोकेर हुँदैन।
काठमाडौँ जस्तो त कहाँ हुन्छ, हुँदैन। राजधानीमा राजधानी। हाम्रो गाउँको मान्छेहरू यो मान्छे तलसँग त्यहाँ।
ए तपाईँ यताको जन्मेको?
यहीँ हो, त्यही टाढा।
ए
त्यही हो।
ए
अनि तपाईँको ससुराली कहाँ हो?
यो तल, यो तल देखेको माथि।
त्यहाँबाट यति टाढा रहेछ।
त्यहाँबाट सिधै देख्छु, त्यहाँबाट देख्छु।
ए अनि हेर्दा हेर्दै के लभ परेको?
होइन,
र साथीहरू, हामी चाहिँ यहाँले टिमुरको बोट यस्तो हुनेछ, मैले पहिल्यैपल्ट देखेको काँडै काँडा हुँदैछ। र त्यसपछि टिमुर चाहिँ अब यो पाकेको छ, रातो रातो हुन्छ हुँदो रहेछ, यस्तो हुँदैछ, अच्छा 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 पोल्ने रहेछ, काँडा चसचस पार्ने रहेछ होइन। हामीले चाहिँ अब यो टिमुरको करामत यो यहाँ राखौँ त। आहा, यो सास रोक्ला जस्तो भइसक्यो।
एउटाले ओरिजिनल हो नि,
एउटाले ओरिजिनल। हामीले चाहिँ यहाँ टिप्दैछ टिमुर।
टिप्नुहोस् टिप्नुहोस्। टिमुर खाने नै हो।
म टिमुर लभर हो।
होइन, तपाईँको मासुमा होइन के केमा हाल्छ टिमुर?
मासुमा, अचारमा सबैमा ठिक छ।
अचारमा
हो, माथिको यो माथिको छ नि ठुल्ठुलो चाहिँ एकदमै राम्रो हो। टिप्नुहोस् न।
हेर टिमुर
यो उता काठमाडौँ मेरो घरदेखि माथि छ नि, ए योभन्दा ठुल्ठुलो पाउँछ त्यहाँ।
टिमुर।
ए जति पनि पाउँछ।
फेरि यो टिमुर हालेको अब मासुहरू त साह्रै मिठो हुने होइन, अनि मान्छेले धेरैमा बेच्ने। अब यो फ्रीमा पाएको टिमुरलाई लगेर क्यासमा बदल्ने।
टिमुर हालेको अचार भनेपछि 100 रुपियाँ लियो।
100 रुपियाँ लियो।
टिमुर एउटा दुईवटा परे हुन्छ।
अब टिप्ने कसरी त? गाली गर्छ कि?
गर्दैन, के गर्दैन यहाँ। अल्लाह हाजिब तिम हाजिब तिम
ए
झुपै झुपै हो।
म त दान दाना टिपेको।
दाना टिप्दाखेरि रस जान्छ कि।
के हो र?
रस हातमा लाग्छन् अनि त्यो कमजोर हुन्छ।
ए
त्यसको फाइदा भनेको झुप्पै झुप्पै टिपेर हालेर सुकायो भने रस त्यसको पावर बढ्छ त्यहाँ।
ए हो र?
तरिका त्यस्तो हुन्छ।
टिप्दिनु त अलिकति।
झुप्पै काट्ने, यसरी भाँच्ने।
आउनु तपाईँले गर्नु, एउटा सिकौँ तपाईँबाट। ल कसरी टिप्ने भनेर मलाई चाहिँ आएन होइन। कोही बिस्तारै पडाक्क भाँच्नु।
यहाँलाई यसरी
ए ए टिप्ने चाहिँ त्यो प्रकारले हो।
यसरी हाल्ने। यसरी।
ए ए त्यो टिमुर त महँगो पनि छ होइन?
खै
कसरी छ यसले चाहिँ?
टिमुर बेच्दैन हामी।
पाउको 200 रुपियाँ कति समथिङ होला। त्यो पाउको कति समथिङ त्यस्तै होला।
गाउँघरतिर टिमुर चाहिँ टिपेर
पुलिसले भेटायो भने समात्छ फेरि यो चेक गर्छ नि।
के हुन्छ?
बोरा लग्यो भने त बेच्ने भयो। यो खानालाई त अनि यो
अनि बेचेर अनि जनताले पैसा कमाउँदा के भयो त?
ट्याक्स दिनु पऱ्यो, अनुमति लिनु पऱ्यो, यो जडीबुटी।
ए अँ ए अँ
यो त औषधि हो नि त।
अनि फेरि त पसलेहरूले त फेरि यो गरिरहेको हुन्छ त।
पसलहरूले त उता असमतिरबाट सबै किनेर ल्याउँछ।
पसलबाटै ल्याएको हुन्छ नि त।
ए है।
जे कुरो पनि सिस्टम चाहियो नि त सर।